3, 4 to 6.
अनि तीतस 3 अध्यायमा,
Titus 3, 4 to 6.
अनि तीतस 3 अध्यायको 46 पदमा,
Because Christ had not gone to the cross, because Jesus had not gone to the cross
अनि येशू
to pay for our sins,
अनि हाम्रो पापको मूल्य चुकाउन चाहिँ क्रुसमा जानुभयो।
and then released the Holy Spirit to us
अनि हामीले चाहिँ उहाँको आत्मालाई अगुवाई गर्नको निम्ति
on the day of Pentecost, on the day of Pentecost,
अनि त्यो चाहिँ पवित्र आत्मा चाहिँ त्यो पेन्टिकोसको रूपमा जीवित थिएनन्।
they could believe in God,
तिनीहरू चाहिँ परमेश्वरमा विश्वास गर्थे, परमेश्वरको आज्ञा पालन गर्थे,
obey God, and God gave them righteousness.
अनि परमेश्वरले चाहिँ उनीहरूको लागि आफ्नो धार्मिकता देखाउनु भयो।
But they were not born again.
तरै पनि उनीहरू चाहिँ फेरि नयाँ गरी जन्मिएका थिएनन्,
Because we live on this side of the cross,
किनकि उनीहरू चाहिँ क्रुसको त्यो अर्को पाखापट्टि उनीहरू बस्दथे।
we are born again by the Holy Spirit.
हामी चाहिँ पवित्र आत्माद्वारा अभिषेक पाएका व्यक्तिहरू हौँ।
Hallelujah!
प्रभुको स्तुति भएको होस्।
John chapter 3, 3 to 6.
अनि हामीले यूहन्नाको 3 अध्याय 36 पदमा हेऱ्यौँ भने,
Titus 3, Titus 3, verses 4 to 6.
अनि तीतस 3 अध्यायमा अनि 46 पदमा,
Please read those scriptures when you have an opportunity.
अनि जब तपाईँले अवसर पाउनुहुन्छ, तपाईँले यूहन्नाको 3 अध्यायको 3 देखि 6 पदसम्म अनि 33 तपाईँले पढ्नुहोस्।
Let me add to that.
1, 2, 3. 1, 2, 3.
धन्यवाद गर्दछौँ। धन्यवाद। प्रिय पुत्र येशू ख्रीष्ट दिनुभयो र हाम्रो सबै दुर्बलताहरू तपाईँले लिनुभयो, हामीलाई साहसी र बलियो पार्नुभयो अनि आज हामीलाई निको पार्नुभयो त्यो मर्राको चोटहरूले। आज हामीलाई सुरक्षित जीवन दिनुभएको छ। आज हामी तपाईँमा आनन्दित छौँ, हर्षित छौँ, निर्धक्क ढुक्क छौँ, किनकि तपाईँले हाम्रो न्यानो अमर लाभ हामीलाई बाँध्नु भएको छ। आज हामीलाई प्रेम गरिकन आफ्नै निजी प्रजा तुल्याउनु भएको छ। आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई आज हामीलाई दिनुभयो अनि आज हाम्रो उद्धार अनि मुक्ति गर्नुभएको छ। आज हामीलाई मुक्ति दिनुभएको लागि म तपाईँलाई धन्यवाद दिँदछु। आज हाम्रो हारपूर्ण जीवनलाई जीत तुल्याउनु भएको छ। हाम्रो दुखित थकित जीवनलाई नयाँ जोस, नयाँ आशा दिनुभएको छ। हामीलाई एउटा उद्देश्य दिनुभएको छ। हाम्रो उद्देश्य तपाईँलाई उचाल्नु, तपाईँको नाउँको प्रशंसा गर्नु हो। आज हाम्रो हृदयको चाहना यही मात्र छ कि हामी सदा सर्वदा।
सर्वप्रथम परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आज 2082 साल भाद्र 24, 25, 26 गते यो 3 दिन हामीहरूको लागि असाध्यै महत्त्वपूर्ण समय दिन हो र आज यो 3 दिनभित्रमा यो गोठालोको सेमिनार भन्ने एउटा प्रशिक्षण दिन्छौँ हामीहरू। अनि हामी जाने बेलामा दुईटा किताब पनि हामी पाउँछौँ। अघि तपाईँहरूलाई रेजिस्ट्रेसनमा सायद देखाएको होला र सबैजनाले यो ब्याज हराउनु हुने छैन। त्योभन्दा अगाडि म आज यो सेमिनारमा भाग लिनलाई जतिजना उपस्थित हुनुभएको छ, विभिन्न मण्डलीका आदरणीय पास्टर, एल्डर, मण्डलीका अगुवा, दाजुभाइ दिदीबहिनीहरू र तपाईँहरू सबैजनालाई म प्रभु येशूको नाउँमा जय मसीह गर्दै स्वागत गर्न अभिवादन, स्वागत अभिवादन जनाउँदछु। म वक्तालाई हाम्रो सहसंयोजकले उहाँले बोलाउनु हुनेछ र उहाँलाई हामी उहाँ स्वागत गर्नेछौँ। म
I would like to heartily welcome according our culture, Nepali culture, so that I call your name, you stand at your place. Yeah. Doctor Frank. Next, our special guest, Brother George. Brother George. And next, Senator भाइ हुनुहुन्छ,